पुराना नेताहरूको के के छ कसो छ भन्ने सबै कुरा उहाँलाई थाहा भइसकेपछि अब आर्जु राणालाई भोलिपल्ट पक्राउ पुर्जी आइसकेपछि सरकार ढलेर उहाँले अहिलेसम्म चाहिँ त्यो तातो घाममा भैरवा तातो घाम।
होइन, तर कुरा चाहिँ यहाँ पनि एउटा छ, तपाईँले निकालिहाल्नु भयो। कस्तो कुरा छ भन्नुहुन्छ भने आर्जु राणा जस्तो व्यक्तिको चाहिँ तपाईँको उहाँको विषयमा बोलेकै कारणले रवि लामिछाने आज जेलमा पर्नु परेको हो भन्ने कुराहरू पनि निस्किरहेको छ नि त।
हो, रवि लामिछाने उहाँका कुरा मात्र ननिकालेको भए उहाँ यसरी जेलमा जानु हुँदैन थियो भन्ने आशा छ।
भनिसके पछाडि यो संविधानमा लेखिएको छ कि बोल्न पाउने अधिकार छ, वाक स्वतन्त्रता छ भनेको छ होइन, तर बोल्दैमा चाहिँ जेल लानै पर्छ भनिसके पछाडि यो संविधानको काम छ कि छैन नेपालमा?
हजुर, यो संविधानको काम छैन नेपालमा। लोकतन्त्र र गणतन्त्र आयो बोल्नलाई, उहाँले बोलेकै भरमा चाहिँ अहिले तातो घाममा चाहिँ बस्नु पर्छ। एउटा टिनामा एउटा साधारण नागरिकलाई राखेको जस्तो राख्नुभएछ। अब उहाँले चाहिँ 53,783 मत ल्याएर चाहिँ विजय हुनुभएको चितवनबाट, उहाँ पनि एउटा सांसद जस्तो मान्छे।
हजुर हजुर।
अब यो 77 जिल्लाकोबाट चाहिँ उहाँले प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्दै गर्दाखेरि उहाँलाई त्यो अब हाम्रो चाहिँ 2084मा चाहिँ हामीले बहुमत ल्याउन सकिँदैन, सरकार सांसदहरू थोरै आउने भए, राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै आउने भए, गाउँ गाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वडादेखि लिएर गाउँपालिका अध्यक्ष जित्ने भए हरेक ठाउँमा। हामीले रवि लामिछानेलाई नथुनिकन हामीले 2084मा चाहिँ सरकार बनाउन सकिँदैन, बहुमत ल्याउन सकिँदैन भनेर उहाँलाई चाहिँ अहिलेसम्म प्रति सुत लगाएर चाहिँ रूपन्देवी काँडाघाटमा लगेर चाहिँ राख्नुभयो। एउटा अदालत जस्तो चाहिँ पूर्वपक्षबाट चाहिँ छोडिसकेको थियो, एउटा पूर्वपक्षबाट छोड्दै गर्दाखेरि ढलौटी, अब ढलौटी धेरै भैरवामा ढलौटी छुट्यो, त्यो त
होइन, त्यसो त पूर्व प्रधानमन्त्री रहेका माधव कुमार नेपाल पनि कारवाहीमा पर्नुभएको थियो, तर उहाँलाई चाहिँ 35 लाख धरौटीमा छुटाउन मिल्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति र दुई दुईचोटि चाहिँ गृहमन्त्री बन्नुभएका रवि लामिछानेलाई चाहिँ 2 करोड धरौटी तिर्दा पनि उहाँलाई छोड्न सकिएन।
त्यही त, त्यो भएको कारणले गर्दाखेरि जनताले चाहिँ अब रविलाई चाहिँ नथुनेसम्म अब रविले हामीलाई खोरमा हाल्छ, 2084मा उसको बहुमत आउँछ, खोरमा हाल्छ हामीलाई, अब यसलाई जसरी भए पनि थुन्नै पर्छ भन्ने सरकारको अहिले ध्यान त्यतैतिर गएछ। बजेटका विषयका कामहरू नगरिकन अब एउटा चाहिँ रवि लामिछानेलाई थुन्नुपर्छ कसरी हो प्रतिशोध लगाएर उहाँले राखेर चाहिँ उहाँ रूपन्देहीमा सरकार काम गर्ने चाहिँ होइन, रवि लामिछानेलाई चाहिँ कसरी हुन्छ ठेगान लाउने पक्षमै छ।
एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य लाग्यो,
एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य लागेर चाहिँ अब रवि लामिछानेलाई भैरवा चाहिँ स्वतन्त्र पार्टीको पक्का छ, पक्का छ।
पक्का छ
वडा मेरै गाउँपालिका भनौँ, मेरो गाउँपालिकामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गाउँपालिका अध्यक्ष आउँछ भन्ने आशा धेरै राखेको।
होइन? यहाँ अहिले पछिल्लो अवस्थामा यही घण्टी घरमा पनि हामीले हेरिरहँदा हामीले सुरुदेखि अहिलेसम्म पनि निरन्तर रूपमा हामीले फलो गरिरहेका छौँ। यहाँ हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिपय ठाउँबाट एउटा सिङ्गो गाउँ नै, एउटा सिङ्गो ओडा नै आउनुभएको छ यहाँ हस्ताक्षरको लागि भनेर, होइन? तपाईँको गाउँमा तपाईँले आफैले चाहिँ हस्ताक्षर अभियान चाल्दै गर्दाखेरि तपाईँको गाउँ नै एक भएको छ कि छैन, तपाईँको ओडा एक भएको छ कि छैन, त्यसमा तपाईँले त्यो कदम चाल्नु भएको छ कि छैन?
त्यो कदम चालिसकेको छ। कदम चालेर गाउँमा चाहिँ हस्ताक्षरको एउटा सङ्कलन गर्ने भनेर गइसकेपछि एउटा फेसबुकमा लेखिसकेपछि त्यहाँका आम नागरिक आमा बुवा दाजुभाइ उर्लिएर आएर चाहिँ लिखु तामाकोशी गाउँपालिकाको धोबी बजार भन्ने ठाउँमा चाहिँ हस्ताक्षर गर्दाखेरि उहाँ उर्लिएर आएर हस्ताक्षर थेगी थामी नसक्ने भएर हामीले बिहान 8 बजीदेखि सुरु गर्दै गर्दाखेरि बेलुकाको 9 बजीसम्म चाहिँ हस्ताक्षर गरेर सिद्ध्याइयो। त्यहाँ चाहिँ धेरै नागरिक दुःख पाए, रवि छोराले मेरो दुःख पाए भनेर आमाहरू 84-85 वर्ष भएका आमाहरू आए, बाहरू आए, रवि कहिले निक्लिन्छ भनेर त्यहाँनिर सोधे। अब तपाईँहरूले हस्ताक्षर गरेर तपाईँहरूको हस्ताक्षर महत्त्वपूर्ण छ भनेर चाहिँ त्यहाँ गइसकेपछि त्यहाँ लगेर हस्ताक्षर गराइसकेपछि अब छुट्ने रहेछ भनेर गाउँै उर्लेर आए। दुई चारजना अब यो काङ्ग्रेस एमालेका मान्छेहरूले रोक्न पनि चाहे, बुढाबुढी बा आमालाई ए हुँदैन त्यो फटा हो, सकाई ठग हो, त्यो होइन भनेर बा आमाले।
होइन, त्यो त तपाईँको रोक्न खोज्ने त जहाँ पनि हुन्छ। जस्तो झापामै हेरौँ न, झापामा तपाईँको हस्ताक्षर अभियान गराउँदै गर्दाखेरि पम्पलेटहरू च्याप्नेदेखि लिएर हरेक कार्यहरू पनि भएका छन्, तर त्यस बावजुद पनि तपाईँ अगाडि बढिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अबको दिनमा तपाईँको व्यक्तिगत तर्फबाट रासोपालाई चाहिँ टेवा पुग्ने कामहरू कसरी अगाडि बढाउनुहुन्छ तपाईँले?
अब चाहिँ अब मेरो गाउँपालिकामा रामेछापमा चाहिँ अब हामीले राष्ट्रिय व्यक्तिगत तर्फबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी चाहिँ त्यहाँ भूमिका गर्नुपर्छ, पुराना दललाई कसरी चाहिँ हराउनुपर्छ भनेर धेरै भूमिका खेलिराखेको छ।
व्यक्तिगत तर्फबाट?
अब सारा कुरामा साथ सहयोगदेखि लिएर जनताको दुःख सुख पर्दाखेरि सुनेर जनताको घर दैलो गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब नआए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा घुमिएका मान्छेले त्यो ठाउँमा गएर चाहिँ सहयोग गरेर एउटा डेलिभरी हुन नसक्दै गर्दाखेरि डेलिभरीलाई साथ सहयोगदेखि लिएर साथ सहयोग गरेर त्यहाँ चाहिँ स्कुलका भाइ बहिनीहरूलाई चाहिँ स्कुलमा गएर साथ सहयोग गरेर स्कुलमा राजनीति हुनु हुँदैन भनेर चाहिँ आवाज उठाएर विकास र निकासका कुरामा एकदमै त्यहाँ चाहिँ एकदम अगाडि राम्रोसँगले लानुपर्छ, स्वास्थ्यलाई अगाडि बढाउनुपर्छ। 92 थरीको औषधि आएको छ भन्दै गर्दाखेरि हामीले त्यहाँको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा कुरा गर्दै गर्दाखेरि हामीले गाली खानु परेको छ। त्यो नहोस् भन्दै गर्दा अब उनीहरूले भने पनि हामीले राम्रो गरेर लानुपर्छ। अरू 2084मा राष्ट्रिय स्वतन्त्र पार्टी लिखु तामाकोशी गाउँपालिकाबाट गाउँपालिका जित्नुपर्छ भनेर चाहिँ गइराखेको छ। यति भन्दै मैले दुई शब्द यहीँ भने।
हस्, धन्यवाद। समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
मेरो घर चाहिँ रामेछाप, रामेछापको विकट ठाउँबाट चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध भएको।
हजुर
मेरो नाम चाहिँ प्रवीण महतरा, मेरो घर लिखु तामाकोशी गाउँपालिका।
हजुर।
म चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको 2 वर्ष भयो।
त्यहाँ जिल्लामा आबद्ध या केन्द्रमा आबद्ध केमा हुनुहुन्छ? जिल्लामा।
जिल्लामा आबद्ध भइयो। आबद्ध भइसकेपछि अब यहाँ चाहिँ हस्ताक्षर गर्न केन्द्रीय कार्यालय
तर ढिलो आइपुग्नु भयो नि,
म अस्ति नै आएको।
अस्ति नै आउनुभयो तर हस्ताक्षर चाहिँ आज गर्नुभयो।
हस्ताक्षर नै अस्ति नै गएको, रामेछापमै म आफैले लिएर आफैले लगेर चाहिँ उहाँ हस्ताक्षर गरेर आमा।
हजुर। ए भनेपछि रामेछापको प्रतिनिधित्व चाहिँ अहिले हजुरले गर्दै हुनुहुन्छ हस्ताक्षर अभियानको, होइन?
हजुर हजुर।
के लाग्छ सर अहिले यो रवि लामिछाने माथि चाहिँ पुरा एउटा सिङ्गो राज्य लागिरहेको अवस्था छ, हजुरलाई चाहिँ के लाग्छ?
अब अन्याय भएको रविमाथि, अब रविमाथि चाहिँ अब नेताहरूले प्रतिशोध लगाएर उहाँलाई दुई दुईचोटि गृहमन्त्री भइसकेको मान्छेलाई चाहिँ अब चाहिँ
अन्तिम इच्छाहरू सोधियो होइन?
अन्तिम इच्छाहरू सोधियो, एउटा डिएसपीले अन्तिम इच्छा सोधियो, डिएसपीबाट एसपी भयो,
घरबाटै चाहिँ तपाईँको एउटा कोठाबाट चाहिँ सुतिरहेको अवस्थामा चाहिँ लछार पछार गर्ने टाइपका हरकतहरू पनि नेपाल प्रहरीबाट भयो त्यतिखेर।
सुतिराखेको अवस्था भयो। अब प्रहरीले पनि दममा देखाएर सत्ताको पावरमा देखाएर चाहिँ रवि लामिछानेलाई चाहिँ बेलुका गएर सुतेकै ठाउँबाट चाहिँ उठाएर चाहिँ लग्यो। उठाएर लाँदाखेरि उहाँको चाहिँ अहिले डिएसपीबाट एसपी भएको छ।
हजुर।
त्यो नहोस् भन्ने नेपाली नागरिकको धारणा हो। एउटा गरिबको छोराले नि चाहिँ नपाउँदै गर्दाखेरि सेवा दिन्छु, पत्रकार चलाउँदै गर्दाखेरि सेवा दिन्छु, मैले चाहिँ नेपालको नागरिकलाई सेवा दिनुपर्छ भनेर उहाँले पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीमा अब पत्रकार चलाउँदा चलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर उहाँले पार्टी खोलेर उहाँले दुई तिनजनालाई गुहार गरेर चाहिँ आफै सभापति भएर उहाँले पार्टी खोलेर चाहिँ 21 सांसद ल्याएर चाहिँ संसद भवनमा 21 सिट संसद भवनमा ल्याएर प्रवेश गरिसकेपछि चाहिँ अब रवि लामिछाने दुईचोटि गृहमन्त्री हुँदाखेरि सबै पुराना नेताहरूको के के छ कसो छ भन्ने सबै कुरा उहाँलाई थाहा भइसकेपछि अब आर्जु राणालाई भोलिपल्ट पक्राउ पुर्जी आइसकेपछि सरकार ढलेर उहाँले अहिलेसम्म चाहिँ त्यो तातो घाममा भैरवा तातो घाम
21 सिट लिएर आउनुभयो। हजुर। होइन, तर कुरा चाहिँ यहाँ पनि एउटा छ, तपाईँले निकालिहाल्नुभयो। कस्तो कुरा छ भन्नुहुन्छ भने आर्जु राणा जस्तो व्यक्तिको चाहिँ तपाईँको उहाँको विषयमा बोलेकै कारणले रवि लामिछाने आज जेलमा पर्नु परेको हो भन्ने कुराहरू पनि निस्किरहेको छ नि त।
हो। रवि लामिछाने उहाँका कुरा मात्र ननिकालेको भए उहाँ यसरी जेलमा जानु हुँदैन थियो भन्ने आशा छ।
भनिसके पछाडि यो संविधानमा लेखिएको छ कि बोल्न पाउने अधिकार छ, वाक स्वतन्त्रता छ भनेको छ होइन?
हजुर,
तर बोल्दैमा चाहिँ जेल लानै पर्छ भनिसके पछाडि यो संविधानको काम छ कि छैन नेपालमा?
यो संविधानको काम छैन नेपालमा। लोकतन्त्र र गणतन्त्र आयो बोल्नलाई, उहाँले बोलेकै भरमा चाहिँ अहिले तातो घाममा चाहिँ बस्नु पर्छ एउटा टिनामा एउटा साधारण नागरिकलाई राखेको जस्तो राख्नुभएछ। अब उहाँले चाहिँ 53,783 मत ल्याएर चाहिँ विजय हुनुभएको चितवनबाट।
हजुर
उहाँ पनि एउटा सांसद जस्तो मान्छे।
हजुर।
अब यो 77 जिल्लाकोबाट चाहिँ उहाँले प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्दै गर्दाखेरि उहाँलाई त्यो अब हाम्रो चाहिँ 2084मा चाहिँ हामीले बहुमत ल्याउन सकिँदैन, सरकार सांसदहरू थोरै आउने भए, राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै आउने भए, गाउँ गाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वडादेखि लिएर गाउँपालिका अध्यक्ष जित्ने भए हरेक ठाउँमा। हामीले रवि लामिछानेलाई नथुनिकन हामीले 2084मा चाहिँ सरकार बनाउन सकिँदैन, बहुमत ल्याउन सकिँदैन भनेर उहाँलाई चाहिँ अहिलेसम्म प्रतिशोध लगाएर चाहिँ रूपन्देवी काडाघाटमा लगेर चाहिँ राख्नुभयो। एउटा अदालत जस्तोले पूर्वपक्षबाट चाहिँ छोडिसकेको थियो, एउटा पूर्वपक्षबाट छोड्दै गर्दाखेरि ढलौटी, अब ढलौटी धेरै भैरवामा ढलौटी छोड्थ्यो, त्यो त
होइन, त्यसो त पूर्व प्रधानमन्त्री रहेका माधव कुमार नेपाल पनि कारवाहीमा पर्नुभएको थियो, तर उहाँलाई चाहिँ 35 लाख धरौटीमा छुटाउन मिल्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति र दुई दुईचोटि चाहिँ गृहमन्त्री बन्नुभएका रवि लामिछानेलाई चाहिँ 2 करोड धरौटी तिर्दा पनि उहाँलाई छोड्न सकिएन।
त्यही त, त्यो भएको कारणले गर्दाखेरि जनताले चाहिँ अब रविलाई चाहिँ नथुनेसम्म अब रविले हामीलाई खोरमा हाल्छ, 2084मा उसको बहुमत आउँछ, खोरमा हाल्छ हामीलाई, अब यसलाई जसरी भए पनि थुन्नै पर्छ भन्ने सरकारको अहिले ध्यान त्यतैतिर गएछ। बजेटका विषयका कामहरू नगरिकन अब एउटा चाहिँ रवि लामिछानेलाई थुन्नुपर्छ कसरी हो, प्रतिशोध लगाएर उहाँले राखेर चाहिँ उहाँ रूपन्देहीमा सरकार काम गर्ने चाहिँ होइन, रवि लामिछानेलाई चाहिँ कसरी हुन्छ ठेगान लाउने पक्षमै छ।
एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य लाग्यो।
एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य लागेर चाहिँ अब रवि लामिछानेलाई भैरवामै कसरी चाहिँ सिद्ध्याउनुपर्छ, कसरी जेल हाल्नुपर्छ, अदालतलाई भने हुन्छ कि न्यायाधीशलाई फोन गरे हुन्छ कि राति एउटा न्यायालयमा चाहिँ फोन गरेर चाहिँ एउटा न्यायालयले पनि प्रधानमन्त्रीको कहिले फोन आउँछ भनेर चाहिँ अदालत कुरिराखेको हुन्छ कि, त्यो नहोस् भन्ने आशा राख्न चाहन्छु म।
होइन, राज्यले त तपाईँको रवि लामिछानेमाथि त दोस्रो मदन भण्डारी बनाउन खोजिएको हो नि त।
त्यही त, रवि लामिछानेलाई त्यस्तो नहोस्। दोस्रो यो देशमा चाहिँ
होइन, त्यो हुँदै गर्दा मैले भन्न खोज्दै थिएँ, दोस्रो मदन भण्डारी चाहिँ बनाउन खोज्दै गर्दा तपाईँ जस्ता युवाहरूको तर्फबाट चाहिँ कस्तो पहल होला, कस्तो चाहिँ चाल चल्नु होला त अब?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब गाउँदेखि लिएर सहरदेखि लिएर चाहिँ युवाहरू लाग्नुपर्छ, युवाहरूको खाँचो छ। एउटा रविलाई थुने पनि हजारौँ रवि रामेछापमा निक्लिसकेका छन्। अब चाहिँ भोलिका दिनमा अब रवि एउटालाई थुनेर राख्ला, भोलि अर्को रवि आएर उसलाई उनीहरूलाई पनि जेल हाल्नुपर्छ भन्ने आशा राखेको छ म चाहिँ एउटा युवाले रामेछापबाट।
भनेपछि रामेछापमा चाहिँ 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्का छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको पक्का छ, पक्का छ।
पक्का छ।
वडा मेरै गाउँपालिकामा भनौँ, मेरो गाउँपालिकामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गाउँपालिका अध्यक्ष आउँछ भन्ने आशा धेरै राखेको।
होइन, यहाँ अहिले पछिल्लो अवस्थामा यही घण्टि घरमा पनि हामीले हेरिरहँदा हामीले सुरुदेखि अहिलेसम्म पनि निरन्तर रूपमा हामीले फलो गरिरहेका छौँ। यहाँ हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिपय ठाउँबाट एउटा सिङ्गो गाउँ नै, एउटा सिङ्गो ओडा नै आउनुभएको छ यहाँ हस्ताक्षरको लागि भनेर, होइन? तपाईँको गाउँमा तपाईँले आफैले चाहिँ हस्ताक्षर अभियान चाल्दै गर्दाखेरि तपाईँको गाउँ नै एक भएको छ कि छैन, तपाईँको ओडा एक भएको छ कि छैन, त्यसमा तपाईँले त्यो कदम चाल्नु भएको छ कि छैन?
त्यो कदम चालिसकेको छ। कदम चालेर गाउँमा चाहिँ हस्ताक्षरको एउटा सङ्कलन गर्ने भनेर गइसकेपछि एउटा फेसबुकमा लेखिसकेपछि त्यहाँका आम नागरिक आमा बुवा दाजुभाइ उर्लिएर आएर चाहिँ लिखुतामाकोसी गाउँपालिकाको धोबी बजार भन्ने ठाउँमा चाहिँ हस्ताक्षर गर्दाखेरि उहाँ उर्लिएर आएर हस्ताक्षर थेगी थामिन नसक्ने भएर हामीले बिहान 8 बजीदेखि सुरु गर्दै गर्दाखेरि बेलुकाको 9 बजीसम्म चाहिँ हस्ताक्षर गरेर सिद्ध्याइयो। त्यहाँ चाहिँ धेरै नागरिक दुःख पाए, रवि छोराले मेरो दुःख पाए भनेर आमाहरू 84-85 वर्ष भएका आमाहरू आए, बाहरू आए, रवि कहिले निक्लिन्छ भनेर त्यहाँनिर सोधे। अब तपाईँहरूले हस्ताक्षर गरेर तपाईँहरूको हस्ताक्षर महत्त्वपूर्ण छ भनेर चाहिँ त्यहाँ गइसकेपछि त्यहाँ लगेर हस्ताक्षर गराइसकेपछि अब छुट्ने रहेछ भनेर गाउँै उर्लेर आए। दुई चारजना अब यो काङ्ग्रेस एमालेका मान्छेहरूले रोक्न पनि चाहे, बुढाबुढी बा आमालाई ए हुँदैन त्यो फटा हो, सकाई ठग हो, त्यो होइन भनेर बा आमाले।
होइन, त्यो त तपाईँको रोक्न खोज्ने त जहाँ पनि हुन्छ। जस्तो झापामै हेरौँ न, झापामा तपाईँको हस्ताक्षर अभियान गराउँदै गर्दाखेरि पम्पलेटहरू च्याप्नेदेखि लिएर हरेक कार्यहरू पनि भएका छन्, तर त्यस बावजुद पनि तपाईँ अगाडि बढिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अबको दिनमा तपाईँको व्यक्तिगत तर्फबाट रासोपालाई चाहिँ टेवा पुग्ने कामहरू कसरी अगाडि बढाउनुहुन्छ तपाईँले?
अब चाहिँ अब मेरो गाउँपालिकामा रामेछापमा चाहिँ अब हामीले राष्ट्रिय व्यक्तिगत तर्फबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी चाहिँ त्यहाँ भूमिका गर्नुपर्छ, पुराना दललाई कसरी चाहिँ हराउनुपर्छ भनेर धेरै भूमिका खेलिराखेको छ।
व्यक्तिगत तर्फबाट।
अब सारा कुरामा साथ सहयोगदेखि लिएर जनताको दुःख सुख पर्दाखेरि सुनेर जनताको घर दैलो गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब नआए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा घुमिएका मान्छेले त्यो ठाउँमा गएर चाहिँ सहयोग गरेर एउटा डेलिभरी हुन नसक्दै गर्दाखेरि डेलिभरीलाई साथ सहयोगदेखि लिएर साथ सहयोग गरेर त्यहाँ चाहिँ स्कुलका भाइ बहिनीहरूलाई चाहिँ स्कुलमा गएर साथ सहयोग गरेर स्कुलमा राजनीति हुनु हुँदैन भनेर चाहिँ आवाज उठाएर विकास र निकासका कुरामा एकदमै त्यहाँ चाहिँ एकदम अगाडि राम्रोसँगले लानुपर्छ, स्वास्थ्यलाई अगाडि बढाउनुपर्छ। 92 थरीको औषधि आएको छ भन्दै गर्दाखेरि हामीले त्यहाँको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा कुरा गर्दै गर्दाखेरि हामीले गाली खानु परेको छ। त्यो नहोस् भन्दै गर्दा अब उनीहरूले भने पनि हामीले राम्रो गरेर लानुपर्छ। अरू 2084मा राष्ट्रिय स्वतन्त्र पार्टी लिखु तामाकोशी गाउँपालिकाबाट गाउँपालिका जित्नुपर्छ भनेर चाहिँ गइराखेको छ। यति भन्दै मैले दुई शब्द यहीँ भने।
हस्, धन्यवाद। समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।